भने जुन है अब गाँजा बेच्न लाग्यो अब कुइरेलाई त्यस्तो दिने रहेछ ल के गाँजा बेच्नु भयो होला नि यहाँ उहाँ दिइरहेको पछि।
तपाईँ चाहिँ पुरै गाइड भएर हिँडेर कुहिरेको।
म त गाइडै भने नि भयो, यहाँ माथि होटेलवालाहरू सबलाई थाहा छ, सब मेरो फ्यानहरू छ।
कतिजना कुइरेलाई लिएर हिँड्नु भयो?
3-4 जना आएको थियो। अनि अब यहीँ आएको थियो, मैले फसाइदिएँ हेलो अब यो सर यो France where which country now यो भनेर मैले भनेँ। I'm from France भन्छ, कोही चाहिँ I'm from फलाना फलाना होइन भन्यो। अनि ओके यो अब the top there आउन here I show you on the Bagmati river, yes it's good place there yes भन्यो। ओके ओके भनेर सब देखाइदिएर ल भरे त मलाई पो डाहा गरेर भए दङ पऱ्यो भने म त दङै परेँ कि एकछिन त।
अनि कुइरेले चाहिँ ह्याप्पी भएर thank you भन्यो तपाईँलाई?
मलाई त अब उसले 2-3 हजार दियो नि त, मैले गाँजा बेचेँ भन्नु ठान्नु त त्यस्तो भन्ने हो। सोच विचार कन्सेप्ट कस्तो छ अनि कहिले डेभलप हुन्छ? मान्छेले चाहिँ तपाईँको सोच्नुपर्छ कि ए बाबाजीले कुहिरे घुमाउँदो रहेछ, हाम्रो बाबाजी पनि खतरै बोल्नु हुँदो रहेछ भन्ने एउटा हुन्छ नि। अब उसको छोरीले बोल्न जान्दैन, केही छैन, मान्डो छ, म पनि ढिङ्गो ढङ्ग छैन, अनि कहाँबाट हुन्छ? गडले सबैलाई दिन्छ र हामी जस्तोलाई दिन्छ, हामी जस्तोलाई दिन्छ, अरूलाई दिँदैन क्या। त्यो एउटा दुइटालाई दिन्छ कि बाबाजी सबैलाई दिएको छैन नि। मलाई पो त्यो दियो त सिप, सबै बाबालाई दिन्छ, दिँदैन नि। त्यसै भएर जहाँ पनि तपाईँले केही काम गर्दाखेरि जेलस चाहिँ हुन्छ। जेलस भयो भन्दैमा तपाईँले त्योलाई अब यसले मेरो जेलस गर्यो, यो गर्यो, ऊ गर्यो भनेर सोच्नु पर्दैन कि यसको ह्याबिटै यस्तो हो होइन। त्यो आमा मलाई जेलस गर्नु त झन् बढी छ, बढी बढी धेरै जस्तो डाहा गर्ने मलाई धेरै नै छ मान्छेहरू, त्यस्तो हुन्छ क्या तपाईँ धेरै कति कति अब त्यो जहाँ गए पनौती अरे पनौती कुहिरे गाइड गऱ्यो, कुहिरेले गरेर पछि लाग्यो लाग्यो कि पैसा अब कमाउ।
भनेपछि बाबालाई जेलस गर्ने पनि धेरै छन्।